विज्ञहरूले जलवायु परिवर्तनसँग गरिबी र असमानतालाई जोड्नुपर्ने बताएका छन्। मंगलबार महोत्तरीको बर्दिवासमा भएको समुदायमा निर्देशित जलवायु अनुकूलन राष्ट्रिय सम्मेलनमा विज्ञहरूले गरिबी र असमानतालाई जलवायु परिवर्तनसँग जोड्नुपर्ने बताएका हुन्। नेपालभर जलवायु परिवर्तनका कारण भइरहेको हानि नोक्सानी र बढ्दो जलवायु जोखिमहरूप्रति सम्मेलनमा विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। विश्वव्यापी कार्बन न्यूनीकरणको लक्ष्य प्राप्त गर्नुको साथै जलवायु अनुकूलका कार्यक्रमलाई प्राथमिकतामा राख्नुपर्नेमा विज्ञहरूको जोड छ। कार्यक्रममा बोल्दै प्रकृति रिसोर्स सेन्टरका निर्देशक प्रवीणमान सिंहले पानी व्यवस्थापन गर्न सके जलवायु सम्बन्धी अनुकूलनको व्यवस्थापन गर्न सकिने सुझाए। उनले पानीसँग जोडिएका समस्याका कारणले नै जलवायुजन्य जोखिमहरू बढेको बताए।
यदि पानीलाई चाहिँ सही व्यवस्थापन गऱ्यौँ भने चाहिँ आधा अनुकूलन चाहिँ हामीले गऱ्यौँ भन्ने खालको चाहिँ मेरो अहिलेसम्मको अनुभव र आजको छलफलको एउटा निचोड चाहिँ त्यो पनि हो जस्तो लाग्छ।
निर्देशक सिंहले समुदायमा आधारित अनुकूलनहरूका लागि बहुक्षेत्रीय दृष्टिकोण आवश्यक रहेको उल्लेख गरे। निर्देशक सिंहले अहिलेको आर्थिक विकास मोडलले नै असमानताहरू बढाइरहेको पनि उल्लेख गरे। जलवायु परिवर्तनसँग गरिबी र असमानतालाई जोड्दै स्थानीय स्तरमा जलवायु अनुकूलनको काम गर्नका लागि स्थानीय जलवायु वित्तको आवश्यकता रहेको उनको भनाइ छ।
जलवायुको आँखाले सही भए पनि सामाजिक र अब अन्य आँखाबाट चाहिँ त्यो सांस्कृतिक आँखा लगायतका अन्य इन्डिकेटरबाट त्यो गलत सल्युसन हुन सक्छन् हाम्रो कन्टेक्स्टमा। त्यसले गरिकन यो विभिन्न एस्पेक्ट्सहरूबाट हामीले चाहिँ समस्याको समाधानलाई हेर्न सक्यौँ भने मात्र हामीले सही समाधान चाहिँ ल्याउन सक्छौँ। नत्र भए चाहिँ कहिलेकाहीँ एकहोरो हिसाबले जलवायुको लागि मात्रै यही हो भनेर भन्दाखेरि चाहिँ समाजबाट नै त्यो समस्या, त्यो भनौँ न, त्यो उपायहरूलाई चाहिँ बहिष्कृत हुने हाम्रा थुप्रै उदाहरणहरू पनि छन्।
उनले सरकारले धेरै योजना र कार्यक्रमहरू बनाएको भए पनि कार्यान्वयन हुन नसकेको भन्दै कार्यान्वयन नहुनुमा जलवायु वित्तको अभाव रहेको पनि उल्लेख गरे। स्थानीय तह र प्रदेशमा जलवायुसँग सम्बन्धित कानुनहरूको पनि अभाव रहेको उनी बताउँछन्।
कार्यान्वयन नहुनुको एउटा कारण भनेको चाहिँ जलवायु वित्तको चाहिँ कमी अभावको कारणले गर्दाखेरि पनि ती योजनाहरू कार्यान्वयनमा नभएको भन्ने कुरा र जलवायु वित्तले चाहिँ एउटा अपर्च्युनिटी पनि हो जलवायु वित्त। त्यसले गर्दाखेरि यो जलवायु वित्तले चाहिँ हाम्रो विकासको तिनवटै च्यालेन्जलाई चाहिँ एड्रेस गर्नको लागि जलवायु वित्त चाहिँ मोबिलाइज हुनुपर्छ, न कि क्लाइमेट क्राइसिसलाई मात्र होइन, गरिबी र हाम्रो असमानतालाई पनि यसले जलवायु वित्तले चाहिँ एड्रेस गर्नुपर्छ भन्ने हो।
जलवायु अनुकूलन राष्ट्रिय सम्मेलनले स्थानीय नेतृत्वमा आधारित जलवायु अनुकूलन, मानिस न्याय र शासन सम्बन्धी राष्ट्रिय सम्मेलनले 9 बुँदे घोषणापत्र जारी गरेको छ। सोमबार र मङ्गलबार गरी 2 दिनसम्म चलेको सम्मेलनले जलवायु सङ्कट, गरिबी र असमानताका अन्तर्सम्बन्धी चुनौतीहरू समाधान गर्न अनुकूलनको कार्यक्रमहरू हस्तक्षेपकारी हुनुपर्ने माग गरेको छ। घोषणापत्र जानकारी गराउँदै साहस नेपालकी प्रतिनिधि सारा सिग्देलले घोषणापत्रमा अन्तर्पुस्ताका ज्ञान र स्रोतलाई सङ्ग्रह गर्दै भविष्यको पुस्तामा जलवायु जोखिम सम्बोधन गर्न सक्ने क्षमता र स्रोतहरू सुनिश्चित गर्नुपर्ने उल्लेख गरिएको बताइन्। वर्तमान र भावी जलवायुजन्य जोखिम विरुद्ध व्यक्ति र समुदायमा उत्थानशीलताका लागि दीर्घकालीन अनुकूलन कार्यक्रमहरू आवश्यक रहेको उनले उल्लेख गरिन्।
हामी कमजोर समुदायहरूको संरक्षण र आवाज सुनिश्चित गर्न मानव केन्द्रित स्थानीय नेतृत्वमा आधारित जलवायु अनुकूलनको लागि प्रतिबद्ध छौँ। हामी जलवायु परिवर्तनको जोखिममा अग्रपङ्क्तिमा रहेका समुदायहरूका अधिकार र आवश्यकतामा आधारित समतामूलक नीति र कार्यका लागि जलवायु न्याय चाहन्छौँ। जलवायु अनुकूलनका कार्यक्रम निष्पक्ष, समावेशी र जोखिममा परेका समुदायहरूको सहज जीविकोपार्जनको प्रत्याभूति गर्न हामी सबै पक्षबाट जवाबदेहिता साथ बलियो, पारदर्शी शासनको लागि आह्वान गर्छौँ।
जलवायु अनुकूलनका लागि स्वदेशी र अन्तर्राष्ट्रिय वित्त परिचालन गर्न स्थानीय, प्रादेशिक र सङ्घीय तहमा जलवायु परिवर्तनलाई सार्वजनिक वित्तीय व्यवस्थापन प्रणालीमा एकीकृत गर्न आवश्यक रहेको र सरकारले जलवायु अनुकूलनका कामहरूलाई बढावा दिन नीतिगत व्यवस्थाको विकाससँगै प्राप्त वित्तीय स्रोतको प्रत्याभूति गर्नुपर्ने घोषणापत्रमा उल्लेख छ। त्यस्तै अहिले चलिरहेका अनुकूलनका कार्यक्रमहरू र परियोजनाहरूको स्वतन्त्र मूल्याङ्कन गरिनुपर्ने र विज्ञहरूलाई सरकारका भावी योजनामा लागू गर्ने सुनिश्चितता गरिनुपर्ने घोषणापत्रमा भनिएको छ।